फेरि पनि आउट। यसको फाइदा गलकोटलाई 22 बनायो, 22-16। राम्रो सर्ट प्रहार यतिखेर माझगाउँको तर्फबाट र नम्बर थप्न पनि सफल। नम्बर 17, 17-22, नम्बर 17-22। राम्रो सर्ट प्रहार दुई चेकको बिचबाट नम्बर थप्न सफल 23-17। हामी हुब्बल भन्छौँ, हुब्बल बल आउट, गणेश बल। फाइदा यता माझगाउँलाई 18 बनायो, 18-23। फेरि नम्बर थप्न सफल माझगाउँ, नम्बर 19 बनायो, 19-23, नम्बर 19-23। राम्रो प्लेस, नम्बर थप्न सफल फेरि गलकोट 24 बनायो, लास्ट पोइन्ट 24-19। बल नेटमा र 19का विरुद्ध 25 नम्बर प्राप्त गरेर गलकोटले फाइनल खेलको पहिलो सेट आफ्नो हात पार्न सफल भएको छ। त्यस कारणले गर्दा आफ्नो नाम दर्ताको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। फाइनल खेलको दोस्रो खेल पनि सुरु हुन लागिसकेको छ र पहिलो सर्भिस गर्दैछ माझगाउँ। राम्रो सर्ट र खाता खोल्न सफल माझगाउँ 1-0। फेरि पनि नम्बर थप्न सफल माझगाउँ, नम्बर 2-0। राम्रो सर्ट प्रहार, राम्रो सर्ट प्रहार गलकोटको तर्फबाट खाता खोल्न सफल नम्बर 1-2। बल आउटको सङ्केत, नम्बर थप्न सफल माझगाउँ, नम्बर 3 बनायो, 3-1, नम्बर 3-1। राम्रो सर्ट प्रहार गलकोटको तर्फबाट नम्बर थप्न सफल नम्बर 2-3। अवसर छुट्यो गलकोटले र सदुपयोग पनि गर्यो। नम्बर थप्यो 3, 3 बराबर, नम्बर 3 बराबर। सायद पालोको पैँचो होला। माझगाउँको तर्फबाट पनि उत्तिकै सर्ट प्रहार, नम्बर थप्यो 4, 4-3। निकै राम्रो सर्ट प्रहार गलकोटको तर्फबाट नम्बर थप्न सफल 4-4 बराबर, नम्बर 4 बराबर। फेरि माझगाउँको तर्फबाट पनि राम्रो स्पाइक, नम्बर थप्न सफल माझगाउँ, नम्बर 5 बनायो, नम्बर 5-4। बल आउटमा पुग्यो। यसको फाइदा माझगाउँलाई नम्बर 6 बनायो। नम्बर 6-4। गलकोटको तर्फबाट होल्डिङ गर्ने साथीहरू कृपया अलि पछि बस्दिनु होला, नम्बर देख्न सकिरहेको छैनौँ हामीले, कृपया अलि पछि बसिदिनुहोस्। सायद मिठो ब्लक हुन पुग्यो यहाँ र नम्बर थप्न सफल फेरि माझगाउँ नम्बर 7 बनाएको छ। 7-4, नम्बर 7-4। चेकआउट बनाउन सफल गलकोट र नम्बर पनि थप्न सफल। नम्बर 5 बनायो 5-7, नम्बर 5-7। फेरि माझगाउँको तर्फबाट पनि चेकआउट बनाउन सफल। नम्बर थप्यो 8 बनायो 8-5, नम्बर 8-5। सर्भिस बल आउटमा पुग्यो। यसको सोझो फाइदा गलकोटलाई। नम्बर 6 बनायो 6-8। सर्भिस बलबाट नम्बर थप्न सफल गलकोट। नम्बर 7 बनायो नम्बर 7-8, नम्बर 7-8। सायद फलको सङ्केत गलकोटको। यसको फाइदा माझगाउँलाई नम्बर 9 बनायो 9-7, नम्बर 9-7। नम्बर फेरि थप्न सफल गलकोट 8 बनायो 8-9, 8-9। चेकआउट बनाउन सफल माझगाउँ। नम्बर थप्यो 10 बनायो र गलकोटको 8, 10-8। सायद लाइन क्रस सँगसँगै नम्बर थप्न सफल फेरि माझगाउँ नम्बर 11 बनायो गलकोटको 8। राम्रो सटप्रहार गलकोटको तर्फबाट। नम्बर थप्यो 9 बनायो 9-11। राम्रो सट कन्ट्रोल हुन सकेन। माझगाउँले प्रहार गरेको सट गलकोटले कन्ट्रोल गर्न सकेन। फाइदा माझगाउँलाई नम्बर 12 बनायो 12-9। बल जालीमा पुग्यो। यसको फाइदा फेरि माझगाउँलाई नम्बर 13 बनायो 13-9। नेट टचको सङ्केत। यसको फाइदा गलकोटलाई 10 बनायो 10-13, नम्बर 10-13। मिठो प्रहार माझगाउँको तर्फबाट नम्बर थप्न सफल नम्बर 14 बनायो 14-10, नम्बर 14-10। खेल निकै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ र खाली ठाउँमा भर्न सफल भयो गलकोट। नम्बर 11 बनायो 11-14, नम्बर 11-14। र यो अवसर थियो गलकोटलाई।
तर सदुपयोग गर्न सकेन। फाइदा माझगाउँलाई 15-11, 15-11। सर्भिस बल गलकोटले कन्ट्रोल गर्न सकेन। यसको फाइदा माझगाउँलाई 16 बनायो, 16-11। प्रयास चेकआउट गराउने थियो तर असफल। गलकोट नम्बर थप्यो माझगाउँले, नम्बर 17 बनायो, 17-11, नम्बर 17-11। हामी देख्न सक्छौँ यो मैदानमा उपाधिको लागि प्रतिस्पर्धा भइरहेको छ गलकोट र माझगाउँका बिचमा र नम्बर गलकोटले थपेको छ। शङ्करजी, तपाईँले नम्बर सोध्नु भएको छ, कृपया पछि बढ्नु होला। र नम्बर 18 बनायो माझगाउँले भने गलकोटको 12। 16 फाइदा यति बेला गलकोटलाई। माझगाउँको तर्फबाट सर्भिस गर्न सकेन। नम्बर 13 बनायो, 13-18। फेरि पनि सर्भिसबाट मौका लियो गलकोटले, 14 बनायो, 14-18। राम्रो सर्ट प्रहार यति बेला माझगाउँको तर्फबाट, नम्बर पनि थप्न सफल भयो, 19 बनायो, 19-14। कृपया बललाई खेल मैदानतर्फ नफालिदिनु होला। सोको फाइदा लियो यति बेला माझगाउँले, नम्बर 20 बनायो, 20-14, नम्बर 20-14। राम्रो सर्ट गलकोटको तर्फबाट, नम्बर थप्यो 15 बनायो, 15-20। गलकोट 15, माझगाउँ 20। सायद सदुपयोग हुन सकेन माझगाउँ सखौराको तर्फबाट र गलकोटलाई फाइदा 16 बनायो, नम्बर 16-20। राम्रो सर्ट सखौरा माझगाउँको तर्फबाट, नम्बर थप्यो 21 बनायो, 21-16। राम्रो सर्ट फेरि कन्ट्रोल हुन सकेन गलकोटको हातमा। नम्बर फेरि माझगाउँ सखौरालाई नम्बर 22 बनायो, 22-16। फेरि पनि नम्बर लगातार सखौरा माझगाउँलाई नम्बर अन्तिम बल 24 बनायो, 24-16। र 24मा एक नम्बर थपे 16 विरुद्ध 25 लिएर फाइनल खेलको दोस्रो सेट पनि सखौरा माझगाउँले हात पार्न सफल भएको छ। पहिलो सेट गलकोटले हात पारेको थियो 19का विरुद्ध 25बाट र यो दोस्रो सेट माझगाउँ सखौराले हात पारेको छ 16को विरुद्ध 25 लिएर। लागि सर्भिसको मौका पाएको छ गलकोटले। सायद माझगाउँ सखौराको तर्फबाट बल रेखा बाहिर हुन पुग्यो र नम्बर थप्न सफल गलकोट नम्बर 1। बल आउट हुन पुग्यो फेरि गलकोटको तर्फबाट, नम्बर थप्न सफल माझगाउँ सोखौरा नम्बर 1 बराबर। निकै राम्रो सफरा गलकोटको तर्फबाट नम्बर 2 बनायो। माझगाउँ सोखौरा 1, नम्बर 2 1। फेरि माझगाउँ सोखौराले पनि 1 नम्बर थप्यो, नम्बर 2 बनायो, नम्बर 2 बराबर। फेरि नम्बर थप्न सफल गलकोट नम्बर 3 बनायो। भाइ मदन सँगसँगै कृपया नम्बर देखिएको छैन, अरूलाई पनि पछाडि भयो, कृपया पछाडि भयो, अझै पछाडि। नम्बर 3 बराबर, नम्बर 3 बराबर भएको छ यतिखेर दुवै टिमको। ठिक छ, राम्रो सफरा गलकोटको तर्फबाट नम्बर थप्यो, 4 बनायो, नम्बर 4 3, नम्बर 4 3। सायद फलको सङ्केत भयो, यसको फाइदा गलकोटलाई नम्बर 5 बनायो, 5 3। निकै राम्रो प्लेस सोखौरा माझगाउँको तर्फबाट नम्बर थप्यो, 4 बनायो, नम्बर 4 5। प्रयास राम्रो थियो तर रेखा बाहिर हुन पुग्यो। फाइदा सोखौरा माझगाउँलाई नम्बर थपेर 5 बनायो, नम्बर 5 बराबर। सायद 14 पोइन्ट भयो यतिखेर गलकोटको तर्फबाट नम्बर थप्यो, 6 बनायो, 6 5, नम्बर 6 5। राम्रो सर्ट फेरि माझगाउँ सोखौराको तर्फबाट र नम्बर थप्न सफल, नम्बर 6 बनायो, 6 बराबर, नम्बर 6 बराबर। निकै राम्रो सर्ट प्रहार गलकोटको तर्फबाट नम्बर थप्यो, 7 बनायो, 7 6। यो भाइलाई बल नदिनु त यो भाइलाई। यसपछि हामी लगत्तैको नृत्य सञ्चालन गर्दैछौँ। मैले पटक पटक भनिरहेको छु, कृपया नाम दर्ताको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नम्बर थप्न सफल भयो माझगाउँ सोखौरा नम्बर 7 7 बराबर, दुवै टिमको 7 7।
शान्तिपुरको जित्यो होला सायद।
बल कन्ट्रोल हुन सकेन गलकोटको तर्फबाट नम्बर 8 बनायो, 8 7। एक नम्बर अगाडि माझगाउँ सोखौरा। खेल निकै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ र यो बिचमा नम्बर थप्न सफल भयो गलकोट, नम्बर 8 बराबर। नम्बर 6 के छ कृपया अलिकति पछाडि सर्दिनुहोस्। नम्बर थप्न सफल भयो माझगाउँ सुखौरा नम्बर 9 बनायो, 9-8, नम्बर 9-8। बल कन्ट्रोल हुन सकेन माझगाउँ सुखौराको तर्फबाट। नम्बर दुवै टिमको 9 बराबर। विद्यालयका गुरु रामचन्द्र सर कृपया मञ्चमा सम्पर्क राखिदिनु होला। यहाँ एकल नियन्त्रित दर्ता हुन आइरहेको छ। यो बिचमा गलकोटले आफ्नो खातामा नम्बर थपेको छ, नम्बर 10-9। राम्रो प्लेस माझगाउँको तर्फबाट नम्बर थप्यो 10 बनायो, नम्बर 10 बराबर, नम्बर 10 बराबर। राम्रो सर्ट गलकोटको तर्फबाट नम्बर थप्यो 11 बनायो, 11-10। राम्रो प्लेस माझगाउँ सुखौराको तर्फबाट खेल्नेको प्रतिस्पर्धा छ। नम्बर पनि उत्तिकै बराबर 11 बराबर, नम्बर 11 बराबर। नम्बर थप्यो बिचमा गलकोटले नम्बर 12 बनायो, 12-11। राम्रो सर्ट फेरि माझगाउँ सुखौराको तर्फबाट 12 बनायो, गलकोटको पनि 12, नम्बर 12 बराबर, नम्बर 12 बराबर। बिचमा फेरि नम्बर थप्यो गलकोटले 13 बनायो अनि माझगाउँ सुखौराको 12। बिचमा फलको सङ्केत फाइदा गलकोटलाई, नम्बर 14 बनायो, 14-12, नम्बर 14-12। फेरि पनि नम्बर थप्न सफल, 15 बनायो गलकोट, माझगाउँ सुखौरा 12, 3 नम्बर अगाडि गलकोट। राम्रो स्पाइक, नम्बर थप्न सफल माझगाउँ सुखौरा 13 बनायो, नम्बर 13-15। राम्रो सर्ट फेरि माझगाउँ सुखौराको तर्फबाट नम्बर थप्न सफल, 14 बनायो, नम्बर 14-15, नम्बर 14-15। र बिचमा फेरि नम्बर थप्न सफल गलकोट नम्बर 16 बनायो, 16-14। राम्रो ब्लक, नम्बर थप्यो माझगाउँ सुखौराले 15 बनायो अनि गलकोटको 16, 15-16। चेकआउट बनाउन सफल भयो गलकोट, 17 बनायो अनि माझगाउँ सुखौराको 15, 17-15। राम्रो सर्ट माझगाउँ सुखौराको तर्फबाट नम्बर 16 बनायो अनि गलकोटको 17, 16-17। राम्रो ब्लक माझगाउँको तर्फबाट नम्बर थप्यो 17 बनायो, दुवै टिमको 17 बराबर। नम्बर 17 बराबर यतिखेर दुवै टिमको 17-17। चेकआउट बनाउन सफल यतिखेर गलकोट नम्बर थप्यो 18 बनायो, 18-17। राम्रो सर्ट फेरि माझगाउँ सखौराको तर्फबाट नम्बर थप्यो 18 बनायो, गलकोटको पनि 18, 18 बराबर। नम्बर 18 बराबर छ। राम्रो प्लेस गलकोटको तर्फबाट नम्बर 19 बनायो, 19-18। फेरि राम्रो सर्ट प्रहार गर्दै नम्बर थप्यो 19 बनायो, 19-19। नम्बर दुवै टिमको 19 बराबर। र नम्बर थप्यो फेरि गलकोटले 20 बनायो, 20-19। नम्बर 20-19 छ यतिखेर। निकै राम्रो प्लेस लिने प्रयास पनि थियो तर कन्ट्रोल हुन सकेन। नम्बर थप्यो फेरि माझगाउँ सखौराले नम्बर 20 बनायो, गलकोटको पनि 20, दुवै टिमको 20 बराबर। र अगाडि बढ्यो फेरि माझगाउँ सखौरा 21 बनायो, 21-20। राम्रो अवसर छ माझगाउँलाई र सही सदुपयोग गर्यो यतिखेर माझगाउँले। नम्बर थप्यो 22 बनायो, 22-20। यहाँनिर गलकोट पुरानै लयमा फर्कनु पर्ने देखिन्छ। उनीहरूले नम्बर थप्यो, नम्बर 21 बनायो, 21-22। नम्बर 21-22 निकै प्रतिस्पर्धा छ। राम्रो सर्ट यतिखेर माझगाउँ सखौराको तर्फबाट नम्बर 23 बनायो भने गलकोटको 21, नम्बर 23-21। राम्रो सर्ट प्रहार फेरि माझगाउँ सखौराको तर्फबाट 24 बनायो, अन्तिम बल 24-21, नम्बर 24-21। नम्बर थप्न सफल प्रयास थियो माझगाउँ सखौराको तर सम्भव भएन। नम्बर थप्यो 22 बनायो, 22-24, गलकोटको 22। र कक्षा 7बाट कक्षा 12 सम्मको अति गरिब, असहाय तथा अपाङ्गता भएका 6 जना छात्र छात्रालाई विद्यालयको वार्षिक उत्सवमा वितरण गरिनेछ। त्यसैगरी कोषको रकम हाल 1 लाख अक्षय रुपियाँ 1 लाख रहनेछ र हाल विद्यालयले नै ब्याङ्कमा लगानी गरेको छ। उक्त रकमबाट आउने वार्षिक ब्याज वितरण गरिनेछ। विद्यार्थीको छनौट विद्यालयले गर्नुपर्नेछ। छनौट भएको विद्यार्थीको विवरण यस सुखौरा तराई सम्पर्क समाजका समितिलाई जानकारी गराउनु पर्नेछ। छनौट प्रक्रिया निष्पक्ष तरिकाले गर्नुपर्नेछ। यस अक्षय कोषबाट वार्षिक आउने ब्याज रकम उक्त छनौट भएको 6 जना विद्यार्थीलाई वितरण गरिनेछ। छात्रवृत्ति वितरण गर्दा यस समाजका अध्यक्ष वा उपस्थित हुन नसक्ने अध्यक्षको मन्जुरीले तोकेको व्यक्तिबाट वितरण हुनेछ।
यस संस्थाका संस्थापकका सदस्यहरू, अध्यक्ष र सम्पूर्ण पदाधिकारी समितिका सदस्य र सल्लाहकार रहने सदस्यहरू रहनेछन्। यो रकम हाल विद्यालयले व्यक्ति, बैंक तथा संस्थामा लगानी गर्ने जिम्मा विद्यालयको मातहतमा रहनेछ। समयअनुसार छात्रवृत्तिको प्रकार फेरबदल सकिनेछ। यदि फेरबदल गर्नु परेमा अध्यक्षद्वारा विद्यालयलाई जानकारी गराइनेछ। यस अक्षय कोष विद्यालयको समायोजन खारेजी भएमा नरहने जानकारी गराइन्छ। यो बीचमा नम्बर छेकिएको छ, कृपया नम्बर छेकिएको छ, पछि रहनको लागि अनुरोध गर्छु। नम्बर 2 बराबर भएको रहेछ। यहाँनिर फेरि अर्को सूचना पनि छ। यहाँनिर फेरि अर्को सूचना प्राप्त भएको छ। यो पनि अक्षय कोषकै सम्झौता हो। स्वर्गीय दिलबहादुर पुनको नाति, स्वर्गीय दिलबहादुर पुनको छोरा एवं पूर्व विद्यार्थी हाल कञ्चन गाउँपालिका वडा नम्बर 4 बस्ने क्याप्टेन शेरबहादुर पुन मगरले विद्यार्थीको शैक्षिक भौतिक प्रगतिबाट खुसी हुँदै यस विद्यालयमा अध्ययनरत एक कक्षा 1बाट कक्षा 6 सम्मको अति गरिब, असहाय तथा अपाङ्गता भएका छात्र छात्रा 6 जनालाई शैक्षिक अभिवृद्धिमा केही सहयोग पुगोस् भन्ने उद्देश्यले स्वर्गीय बुबा दिलबहादुर पुन तथा स्वर्गीय आमा पबी पुनको पुण्य स्मृतिमा यस श्री महेन्द्र माध्यमिक विद्यालयमा रु 1 लाख अक्षय रुपियाँ 1 लाख रहने गरी लील पबी पुन मगर स्मृति अक्षय कोष स्थापना गर्ने सहमति गर्दछौँ। यसका पनि केही नियमहरू छन्। अक्षय कोषको नाम लील पबी पुन मगर स्मृति अक्षय कोष 2075 रहनेछ। यस कोषबाट प्राप्त ब्याजले कक्षा 1बाट कक्षा 6 सम्मको अति गरिब, असहाय तथा अपाङ्गता भएका छात्र छात्रालाई विद्यालयको वार्षिक उत्सवमा वितरण गरिनेछ। कोषको रकम हाल रु 1 लाख अक्षय रुपियाँ 1 लाख रहनेछ र हाल संस्थापकले नै बैंक, व्यक्ति वा संस्थामा लगानी गर्ने उक्त आउने वार्षिक ब्याज वितरण गरिनेछ। विद्यालय विद्यार्थीको छनौट विद्यालयले नै गर्नुपर्नेछ। छनौट भएको विद्यार्थीको वितरण संस्थापकलाई जानकारी गराउनु पर्नेछ र छनौट प्रक्रिया निष्पक्ष तरिकाले गर्नुपर्नेछ। यस अक्षय कोष हाल वार्षिक 18 ब्याज भविष्यमा समयानुकूल ब्याज दर हुने गरी व्यक्ति, बैंक तथा संस्थामा लगानी गरिनेछ। उक्त वर्षमा हाल रु 18,000 अक्षय रुपियाँ 18,000 आउनेछ। यसमध्ये छनौट भएको 6 जनालाई क्रमशः 2,500 2,500 जम्मा रु 15,000 वार्षिक रहने रु बाँकी रहने रु 3,000 अक्षय रुपियाँ 3,000 प्रशासनिक खर्च रहनेछ। छात्रवृत्ति वितरण गर्दा संस्थापक उपस्थित हुनेछन्। यदि उपस्थित हुन नसके संस्थापकको मन्जुरीले तोकेको व्यक्तिबाट वितरण गरिनेछ। यस संस्थाका संस्थापक क्याप्टेन शेरबहादुर पुन मगर र यसको सम्पूर्ण परिवार रहनेछ। समय अनुसार छात्रवृत्तिको प्रकार फेरबदल गर्नु परेमा संस्थापकद्वारा विद्यालयलाई जानकारी गराइनेछ। यो अक्षय कोष विद्यालयको समायोजन खारेजी नभएमा नरहने जानकारी गराइन्छ। यही बीचमा नम्बर गलकोटको 8 छ भने माझगाउँ सुखौराको 6 छ, नम्बर 8 छ। यो बीचमा फेरि हामीलाई सहयोग प्राप्त भएको छ। लालबहादुर धामी अयब सुखौरा स्वास्थ्य चौकीबाट रु 555, त्यसै गरी पुरानो सामत भरे गाउँपालिका 5बाट रु 505। यहाँलाई धेरै धेरै धन्यवाद छ। खेल निकै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको हामी देख्न सक्छौँ। राम्रो सर्ट प्रहार गर्दै गाउँ सुखौराले पनि नम्बर बराबरी बनाएको छ। नम्बर 8 बराबर, नम्बर 8 बराबर छ। नम्बर 9 बनायो माझगाउँ सुखौराले भने गलकोटको 8 छ। यदि माझगाउँ सुखौराले यो गेम जित्न सफल भयो भने ऊ उपाधि जित्न सफल हुनेछ। यदि गलकोटले हात पार्यो भने फेरि अर्को नम्बर 10-8 छ।
निकै राम्रो सत्र। गलकोटको तर्फबाट नम्बर 9 बनायो, नम्बर 9-10, नम्बर 9-10, नम्बर गलकोटले थप्यो 10 बनायो, नम्बर 10 बराबर। यो बीचमा गलकोटका खेलाडी साथी घाइते हुनुभएको छ। नम्बर 10 बराबर छ। सर्भिस गर्दैछ गलकोट। निकै राम्रो सत्राहरू माझगाउँ सुखौराको तर्फबाट नम्बर पनि थप्यो, 11 बनायो अनि गलकोटको 10। फेरि पनि नम्बर थप्न सफल माझगाउँ सुखौरा, नम्बर 12 बनायो, 12-10, नम्बर 12-10। बिचमा फेरि नम्बर थप्न सफल भयो माझगाउँ सुखौरा नै, नम्बर 13 बनायो, 13-10, नम्बर 13-10 चाहिँ यतिखेर। निकै राम्रो प्लेस, खाली ठाउँमा नम्बर थप्न सफल गलकोट, नम्बर 11 बनायो भने सुखौरा माझगाउँको 13, नम्बर 11-13 छ यतिखेर। यसपछि लगत्तै हामी एकल नृत्य सञ्चालन गर्न गइरहेका छौँ, त्यस कारणले गर्दा कृपया एकल नृत्य देखाउन चाहने कलाकारहरू कृपया मञ्चमा आएर आफ्नो नाम दर्ता गराइदिनु होला। निकै राम्रो प्लेस गलकोटको तर्फबाट नम्बर थप्यो, तर हामीले नम्बर देख्न सकिरहेको छैनौँ। फेरि नम्बर 12-14, नम्बर 12-14। निकै राम्रो सत्र फेरि माझगाउँ सुखौराको तर्फबाट र नम्बर थप्न सफल पनि भयो, नम्बर 15 बनायो, 15-12, नम्बर 15-12।
हिँड नि त लिएर।
फेरि पनि नम्बर थप्न सफल माझगाउँ सुखौरा, नम्बर 16 बनायो, नम्बर 16-12।
जाली।
बिचमा यतिखेर नम्बर थप्न सफल भयो नवज्योति क्लब, नम्बर 13 बनायो, 13-16। निकै राम्रो प्लेस सुखौरा माझगाउँको तर्फबाट नम्बर पनि थप्यो, 17 बनायो, 17-13, नम्बर 17-13। यो बिचमा नम्बर सुखौरा माझगाउँको 18 छ भने गलकोटको 14। यसपछि लगत्तै हामीले विद्यालयको शैक्षिक तथा भौतिक प्रगतिको लागि सहयोग गर्नुहुने चन्दादाता सहयोगदाताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा कृपया सहयोगदाताहरू आफ्नो सम्मान ग्रहणको लागि बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसपछि लगत्तै हामीले एकल नृत्य प्रतियोगिता पनि सञ्चालन गर्नेछौँ। कृपया सहयोगदाताहरू आफ्नो सम्मान ग्रहणको लागि बसिदिनुहोला। यो बीचमा नम्बर थपेको छ गलकोटले 16, नम्बर 16-19, नम्बर 16-19 छ। यतिखेर गलकोटको 16 छ भने माझगाउँ सखौराको 19 छ। समयको पाबन्दी छ, कृपया बल थप्ने भाइहरू बललाई छिटो दिनुहोला। र यो बीचमा सर्भिस बल आउट गएको कारण नम्बर थप्न सफल भयो माझगाउँ सखौरा, नम्बर 20 बनायो अनि गलकोटको 16 चेकआउट बनाउन सफल भयो। गलकोट नम्बर थप्यो 17 बनायो, नम्बर 17-20। माझगाउँले फेरि चेकआउट बनाउन सफल भयो, नम्बर 21 बनायो, 21-17, नम्बर 21-17। यसपछि लगत्तै हामी चन्दादाता सहयोगदाताहरूलाई सहयोग गर्नेहरूलाई सम्मान गर्दैछौँ। कृपया चन्दादाताज्यूहरू यही रहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यति बेला नम्बर रहेको छ
हेर अब हानिदियो, लागिरहेको थिएन।
माझगाउँ सखौराको 22 अनि गलकोटको 18, नम्बर 22-18। माझगाउँ सखौराको लागि यो अन्तिम हुनेछ, अन्तिम खेल हुनेछ। तर गलकोटले जित्यो भने फेरि अर्को खेल्नुपर्नेछ। नम्बर 23 बनाएको छ माझगाउँ सखौराले। यो सर्भिस बल नेटमा, यसको फाइदा गलकोटलाई नम्बर 19 बनायो, 19-23, नम्बर 19-23 छ। सर्भिस बल आउट हुन पुग्यो गलकोटको तर्फबाट। नम्बर 24 बनायो, 24-19। बल आउट हुन पुग्यो, यसको फाइदा गलकोटलाई नम्बर 20 बनायो, 20-24। नम्बर 21-24, नम्बर 21-24। गलकोट 21, माझगाउँ सखौराको 24। सर्भिस बल जालीमा हुन पुग्यो। 59औं वार्षिक उत्सवको भलिबल खेलको उपाधि चुम्न सफल भएको छ माझगाउँ सुखौरा। माझगाउँलाई धेरै धेरै बधाई छ। उपविजेता बनेको नवज्योतिया क्लब गलकोटलाई पनि आगामी दिनमा अझ आफ्नो खेललाई पुरस्कृत गर्दै उपाधि चुम्ने तरिकाले उपस्थित हुनको लागि अनुरोध गर्दछौँ, सहभागिता जनाइदिनु हुनको लागि अनुरोध गर्दछौँ। यसपछि नृत्य पनि रहिरहेको छ र अब यो कार्यक्रम सञ्चालनको लागि आदरणीय गुरु